साथीहरू, अब भने भुन्टी त्यस पछाडि मास्टरको सम्बन्ध भने अगाडि बढ्न निकै आवश्यक परिरहेको छ, किनभने भूपेन्द्रसँग बसेर भुन्टीले जहिले पनि दुःख मात्र पाइरहेकी छिन्। भूपेन्द्र अनि भूपेन्द्रको परिवारबाट भुन्टीले जहिले पनि दुःख अनि पीडाहरू सहेर बस्नु परिरहेको छ। यो अवस्थामा भने भुन्टीले भूपेन्द्रलाई छाडेर आफूलाई माया गर्ने अनि आफूलाई मन पराउने केटासँग नै जानु उचित हुन सक्छ। भुन्टीलाई भूपेन्द्रले मात्र दुःख दिएनन्, यहाँसम्म कि भूपेन्द्रको सम्पूर्ण परिवारका सदस्यले नै भुन्टीलाई दुःख दिँदै आइरहेका छन्। यो अवस्थामा भुन्टीले अब भने एउटा ठुलो निर्णय लिन भने निकै आवश्यक परिरहेको छ। भूपेन्द्रसँग बसेर भुन्टीले जहिले पनि दुःख अनि पीडा मात्र पाइरहेकी छिन्, यहाँसम्म कि भूपेन्द्रले धोका दियो। आफूले जहिले पनि राम्रो व्यवहार गर्दा अनि सबैजनालाई राम्रो भन्दा राम्रो व्यवहार गर्दा पनि आफूले भने धेरै दुःख अनि कष्ट सहेर भुन्टी बसिरहेकी थिइन्। तर अहिले भने मास्टर अनि भुन्टीको भेट भएको हामीले देख्न सक्छौँ। ओ साथीहरू, भुन्टी अनि मास्टरको सम्बन्धको विषयमा कुरा गर्दा विगतमा भने भूपेन्द्र भन्दा अगाडि नै मास्टरले भने भुन्टीसँग बिहे गर्नको लागि प्रस्ताव लिएर भुन्टीको घरमा आएको थियो। तर उक्त समयमा भने भुन्टीले त्यो केटालाई कुटेर खेदाइदिएकी थिइन्। मास्टरलाई या भनौँ त्यो केटालाई मात्र नभएर उसको बुवालाई समेत भुन्टीले भने बे नगर्ने भन्दै कुट्दै खेदाएकी थिइन्। यो कुरा भने अहिले भुन्टीले सम्झिसकेकी छिन् भने आफूले नराम्रो व्यवहार गरेको कुरा पनि भुन्टीलाई थाहा छ। अनि यता अर्कोतिर मास्टरले पनि काहीँ न कतै भुन्टीको बिहे त भएको छ, तर बिहे गरेर सायद भुन्टी खुसी छैन भन्ने कुरा पनि त्यो मास्टरले थाहा पाएको छ। यो अवस्थामा अहिले भने भुन्टी अनि मास्टर अब भने मिलेर अगाडि बढ्नु नै उचित हुन्छ। भूपेन्द्रले विगतमा कयौँ पटक गल्ती गरे, यसरी कयौँ पटक गल्ती गर्दा पनि जहिले पनि भुन्टीले भने माफ गर्दिनै रहिन्। भुन्टीले जहिले पनि भूपेन्द्रलाई माफ गर्ने गर्थिन्। त्यति मात्र नभएर यता अहिले त भूपेन्द्रले भुन्टीसँग सम्बन्ध विच्छेद गरेर अर्कै केटीसँग बिहे गर्ने समेत योजना बनाएर अगाडि बढेका थिए। यो अवस्थामा भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध विच्छेदै हुन लागिसकेको थियो। उनीहरूको सम्बन्ध सधैँको लागि सकिनै लागिरहेको थियो। त्यही क्रममा भने उता भूपेन्द्र घाइते हुन्छन् या भनौँ त्यही जेरीको बुवाले भूपेन्द्रमाथि आक्रमण गरेर भूपेन्द्रलाई मृत्युको मुखमा पराइदिन्छन्। यो अवस्थामा पनि भुन्टीले भूपेन्द्रको हेरविचार गर्नु हुँदैन अनि भूपेन्द्रको केही पनि वास्ता गर्नु हुँदैन भन्ने पक्षमा भने यता टोकले थिए। त्यही भएर टोकलेले आफ्नी बहिनी भुन्टीलाई सक्दो सम्झाउने कोसिस गर्छन्। तिमीले भूपेन्द्रको वास्तै नगर भनेर टोकलेले सम्झाउँदा पनि भुन्टीले सुरुमा त भूपेन्द्रलाई हस्पिटलमा लगेर भर्ना गरेकी थिइन्। त्यति मात्र नभएर अहिले त भुन्टीले भने आफ्नो माइती पक्षको दाई या भनौँ आफूलाई त्यति धेरै माया गर्ने सम्झाउने दाईको कुरा सुन्दै नसुनेर भूपेन्द्रकै हेरविचार गर्नको लागि बसिरहेकी छिन्। यहाँसम्म कि भूपेन्द्र निको भइसकेपछि भूपेन्द्रले फेरि पनि त्यसरी नै दुःख दिन्छ भन्ने कुरा भने भुन्टीलाई थाहा हुँदा हुँदै पनि अझै पनि भुन्टी भने त्यही भूपेन्द्रलाई हेरविचार गरेर बसिरहेको कुरा भने टोकलेलाई पटक्कै मन परेको छैन। त्यही भएर भुन्टी अनि टोकलेको सम्बन्ध पनि बिग्रिरहेको छ। बाहिर टोकले अनि भुन्टीको भेट हुँदा पनि टोकले भने आफ्नी बहिनीसँग नबोलिकन हिँड्छन्। यसरी अहिले भने भुन्टीले अब भने एउटा ठुलो निर्णय लिनुपर्ने आवश्यक आइपरेको छ, नत्र भने भुन्टी एक्लै हुन्छन्। यता आफ्नो माइती पक्षबाट त समर्थन मिल्दैन, त्यति मात्र नभएर अर्कोतिर भने यता भूपेन्द्रले पनि निको भइसकेपछि भुन्टीलाई राम्रो व्यवहार गर्छन् कि गर्दैनन् भन्ने पनि निकै ठुलो प्रश्न भइरहेको छ। त्यति मात्र नभएर भुन्टीलाई भने घरदेखि निकाल्ने सक्दो कोसिस भएको पनि हामीले देख्न सक्छौँ। हो साथीहरू, अहिले भने भुन्टीलाई घरदेखि निकाल्ने निकै ठुलो कोसिस भइरहेको छ। भुन्टीलाई यसरी घरदेखि निकाल्नको लागि भनेर श्रेया, बालकुमारी, भूमिका सबैजना लागि परिरहेका छन्। उनीहरू भुन्टीलाई जसरी भए पनि घरदेखि निकाल्न खोजिरहेका छन्। विशेष गरी श्रेयालाई भने यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो छैन अनि भुन्टी अहिले भूपेन्द्रको हेरविचार गरेर घरमा बसिरहेकी छे। पछि भने उनीहरू अलग बस्नुपर्ने अवस्था आयो भने सम्पत्ति गुमाउन सकिन्छ। आफूले कमाएको सम्पूर्ण सम्पत्तिमा भुन्टीले पनि हक दाबी गर्न सक्छ। त्यही भएर भुन्टीलाई अहिले नै घरदेखि निकाल्नु नै उचित हुन्छ भनेर अहिले भने श्रेयाले भुन्टीलाई निकै नराम्रो व्यवहार गरेको हामीले देख्न सक्छौँ।
यही भएर नै श्रेयाले भने भुन्टीलाई घरदेखि निकाल्न खोजेकी हुन्। श्रेयाले पटक पटक भुन्टी भए ठाउँमा आएर यो सम्पूर्ण सम्पत्ति मेरो हो अनि भूपेन्द्रको यसमा केही पनि छैन, निको हुने बित्तिकै यो सम्पूर्ण सम्पत्ति हामीले हाम्रो नाममा गर्छौँ भन्दै यसरी भुन्टी सम्पत्तिको लोभमा बसेकी होला भनेर भुन्टीलाई भन्ने पनि कोसिस गरी। तर भुन्टीले भने आफू सम्पत्तिको लोभमा नबसेको अनि भूपेन्द्रकै हेरविचार गर्नको लागि बसेको भनेर पटक पटक भनि नै रहन्छन्। यता श्रेयाले भने भुन्टीलाई त्यसरी भनिरहँदा निकै नराम्रो व्यवहार गर्छिन् अनि घरको धेरै कामहरू अराउने अनि राम्रोसँग खान नदिने, यता बिरामी परेको भूपेन्द्रलाई पनि धेरै नराम्रो व्यवहार गर्ने श्रेयाले गरिरहेकी छिन्। यो सम्पूर्ण कुराहरू भने भुवन अनि गाउँबाट आएका ससुरा सबैजनाले देखिरहेका छन्, तर पनि उनीहरू भने केही पनि गर्न सक्ने अवस्थामा नै छैनन्। उनीहरू केही पनि गर्न सक्ने अवस्थामा नै छैनन्। श्रेयाले भने त्यहाँनिर सबैजनालाई हेला गर्ने गरिरहेकी छिन्। यता गाउँबाट आएका बुवा या भनौँ भुन्टीका ससुराले त श्रेयाको बानीलाई सुधार्नुपर्छ भनेर सम्झाइरहेका छन्, नत्र भने बालकुमारीको जस्तै अवस्था हुन्छ यसको पनि, तेरो बुढीको पनि भन्दै भुवनलाई राम्रोसँग सम्झाउने कोसिस गरिरहेका छन्। भुवनले पनि पटक पटक श्रेयालाई सम्झाउँदा पनि श्रेयाले भने आफ्नो व्यवहारमा कुनै पनि परिवर्तन भने ल्याएकी नै छैनन्। यता घरको कामहरू पनि धेरै श्रेयाले भने भुन्टीलाई अराउने गर्छिन्। त्यही क्रममा तरकारी किन्न जाँदाखेरि भुन्टीको भेट एकजना मास्टरसँग हुन्छ या भनौँ भुन्टी भने त्यो मास्टरसँग ठोकिन पुग्छिन्। अनि उक्त मास्टर अरू कोही नभएर विगतमा भुन्टीसँग बिहेको प्रस्ताव लिएर आउने नै केटा हुन्छ। त्यो मास्टरले त भुन्टीलाई चिनी नै हाल्छ, तर भुन्टीले भने यति सजिलै त्यो मास्टरलाई चिन्न सक्दिनन्। यसरी भुन्टीले बिहे गरेको देखेर मास्टर त छाँगाबाट खसे जस्तै हुन्छ। यता मास्टरले अझैसम्म पनि भुन्टीलाई भेट्छु अनि भुन्टीसँग बिहे गर्छु भन्ने आश पोकेको थियो, तर भुन्टीको बिहे भएको देखेर मास्टर धेरै दुखी हुन्छ अनि धेरै रुन्छ पनि। त्यो मास्टरलाई त लागेको थियो भुन्टीले बिहे गर्दिन अनि मैसँग बिहे गर्छे भन्ने त्यो मास्टरले सोचेको थियो, तर मास्टरको सोच भने गलत रहन पुग्यो। यसरी भुन्टीले बिहे गरेको देखिसकेपछि मास्टर भने आफ्नो कोठामा गएर धेरै रुन्छ। अझै पनि मास्टरले भुन्टीलाई मन पराउने रहेछ भन्ने कुरा हामीले त्यहाँनिर देख्न सक्छौँ भने भुन्टी अनि मास्टरको फेरि पनि भेट हुन्छ। फेरि भेटमा भने भुन्टीले सम्पूर्ण सत्य कुराहरू मास्टरलाई सुनाउँदै जान्छिन्। आफूले बिहे गरेको तर बिहे गर्ने निर्णय लिएर निकै ठुलो गलत अनि निर्णय लिएको भन्ने कुरा भुन्टीले भने त्यो मास्टरलाई सुनाउन थाल्छिन्। बिहे गरिसकेपछि यता अब भने भुन्टी पनि दुखी रहेछ भन्ने कुरा मास्टरले पनि थाहा पाउँछ। त्यही भएर मास्टरले पनि भुन्टीलाई आफूलाई साथ दिन भनेर भन्छ। भुन्टी पनि मास्टरसँग त्यसरी गफ गरेर बसिरहेकी हुन्छिन्। यसरी भुन्टी मास्टरसँग बसेर गफ गरिरहेको कुरा भने श्रेया अनि अर्कोतिर भने भुवनले देख्छन्। त्यही बाटो श्रेया अनि भुवन पनि गाडीमा जाँदै थिए। उनीहरूले त्यहाँनिर भने भुन्टी अनि मास्टरले बसेर गफ गरिरहेको देख्छन्। सबैभन्दा सुरुमा त श्रेयाले यो कुरा देख्छिन्। श्रेयाले यो कुरा देखिसकेपछि गाडी रोक्न लगाउँछिन् अनि गाडी रोक्न लगाएर उनले त्यहाँनिर भने भुन्टी अगाडि लगेर भुवनलाई देखाउँछिन्। यो देखेर भुवन पनि रिसले आगो हुन्छन् अनि यसरी को केटासँग बोलेको भनेर प्रश्न गर्दाखेरि त्यहाँनिर भुन्टीले भने उहाँ मलाई पहिला माग्न आउनु भएको थियो भनेर भुन्टीले सबै कुराहरू भन्छिन्। यता श्रेया भने रिसले आगो हुन्छिन् अनि भुवन पनि भुन्टीसँग रिसाउँछन् अनि भुन्टीलाई नराम्रो व्यवहार पनि गर्छन्। यो सम्पूर्ण सत्य कुरा नभएर मात्र सपना रहेछ। मास्टर अनि भुन्टीको भेट त भएको हो, तर यसरी भुन्टीले मास्टरलाई साथ दिएको अनि बिहे गरेर आफू दुखी भएको कुरा भनेको अनि भुन्टी र मास्टर एक भएको त्यो सम्पूर्ण कुराहरू भने मास्टरले मात्र सपना देखेको रहेछ भन्ने कुरा पनि हामीले थाहा पायौँ। हो साथीहरू, त्यो सम्पूर्ण कुरा त मास्टरले केवल सपनामा मात्र देखेको रहेछ, सम्पूर्ण सत्य कुरा भने त्यो होइन रहेछ। अझै पनि मास्टरलाई भुन्टीले बिहे गरेर खुसी छैन भन्ने कुराले मनमा सताइरहेको छ। त्यही भएर मास्टर भने दौडिँदै आफूले सपनामा जहाँनिर भुन्टीलाई देखेको थिएँ त्यहीँनिर भुन्टीलाई खोज्दै पुग्छ। यसरी भुन्टीलाई त्यही ठाउँमा खोज्दै पुग्दा मास्टरले भने भुन्टीलाई त देख्दैन, तर उनले भने पक्कै पनि भुन्टी बिहे गरेर खुसी छैनन् भन्ने कुराको भने अनुमान लगाउँछ।
यता भुन्टी भने जुन व्यक्तिले आफूलाई पटक पटक दुःख दियो अनि पीडा दियो त्यही व्यक्तिको हेरविचार गरेर बसिरहेकी छिन्। भूपेन्द्रले आफ्नो स्वास्थ्यमा सुधार ल्याइसकेपछि फेरि पनि आफूलाई नराम्रो व्यवहार गर्न सक्छ भन्ने थाहा हुँदा हुँदै पनि भुन्टीले भूपेन्द्रकै हेरविचार गरेर बसिरहेकी छिन्। यहाँसम्म कि आफ्नो दाइ टोकलेले भूपेन्द्रको हेरविचार नगर, पछि फेरि पनि तैँले धोका पाउनुपर्छ भनेर कयौँ पटक सम्झाउँछन्। यसरी पटक पटक सम्झाउँदा पनि भुन्टीलाई भने भनेको लाग्दैन अनि भुन्टीले भने भूपेन्द्रकै हेरविचार गरेर बसिरहेकी छिन्। अहिले पनि त्यसरी भुन्टी भूपेन्द्रको हेरविचार गरेर बसिरहँदा पनि त्यहाँनिर भने भुन्टीलाई सबैजनाले हेला गरि नै रहेका छन्। गाउँबाट पनि ससुरा भूपेन्द्रलाई हेर्नको लागि आएका थिए, या भनौँ भूपेन्द्रका बुवा भूपेन्द्रलाई हेर्नको लागि सहर आएका हुन्छन्। सहर आइसकेपछि भुन्टीलाई हेप्ने बालकुमारी अनि भूमिका मात्र होइन, जेठी बुहारी श्रेयाले पनि भुन्टीलाई हेप्ने रहेछ भन्ने कुरा पनि ससुराले थाहा पाउँछन्। यसरी श्रेयाले पनि भुन्टीलाई हेप्ने रहेछ अनि यो घरमा बसिसकेपछि भुन्टीले सबैको हेपाइ सहनुपर्ने रहेछ भन्ने कुरा पनि त्यहाँनिर भुन्टीका ससुराले थाहा पाइसकेपछि भुन्टीकै सहजको लागि सुरुमा त भुन्टीका ससुराले भुन्टीलाई तिमी अब यो घरमा नबस, यहाँबाट जाऊ भनेर भनेका थिए। यसरी उनले भुन्टीलाई सम्झाएका थिए अनि घरबाट जानको लागि आग्रह गरेका थिए। ससुराले नै घरदेखि निकालिदिइसकेपछि त्यहाँनिर पनि भुन्टी दुखी हुँदै घरदेखि निक्लिन्छन् भने भुन्टी घरदेखि निक्लेको देखेर भूमिका र श्रेया भने खुसी भएर रमाइरहेका हुन्छन्। तर घरदेखि अलिक ओर आइसकेपछि मात्र भुन्टीले आफ्नो अझै पनि भूपेन्द्रसँग डिभोर्स भएको छैन अनि डिभोर्स नहुन्जेलसम्म भूपेन्द्र नै आफ्नो श्रीमान हो र आफूले भूपेन्द्रको हेरविचार गर्नुपर्छ भन्ने सोचेर भुन्टी फेरि पनि फर्किन्छन्। यता भुन्टी फेरि पनि फर्केको देखेर अर्कोतिर भने बालकुमारी अनि भूमिका र श्रेया मिलेर नयाँ षड्यन्त्र अनि योजना बनाइरहेका छन्। कसरी अब भने हामीले भुन्टीलाई घरबाट निकाल्ने त, कसरी हामीले हाम्रो योजना सफल बनाउने भनेर उनीहरूले अहिले भने नयाँ प्लानहरू बनाएको अनि योजना बनाएको हामीले देख्न सक्छौँ। योजनाबद्ध ढङ्गले उनीहरू अगाडि बढिरहेका छन्। अब भने हामीले भुन्टीलाई बुवाको नजरमा गलत देखाउनुपर्छ। बुवाको नजरमा हामीले भुन्टीलाई गलत देखायौँ भने भुन्टीले आफै घर छाडेर जान्छ। एकपटक बुवाले भुन्टीलाई घर छाडेर जा भन्नुभयो भने भुन्टीले सजिलैसँग घर छाड्ने रहेछ। त्यही भएर अब भने हामीले भुन्टीलाई बुवाको नजरमा नराम्रो देखाउनुपर्छ भन्दै श्रेया अनि भूमिकाले भने नयाँ योजनाहरू बनाइरहेका छन्। यहाँसम्म कि भुन्टीलाई घरदेखि निकाल्नकै लागि भनेर पनि श्रेया भने अहिले भूमिकासँग कुरा गरिरहेकी छिन्, भूमिकासँग मिलेकी छिन्। भूमिकाको बिहेमा खर्च गरिदिन्छु, पैसा लगाइदिन्छु भन्दै श्रेयाले भने झुटो बहाना बनाउँदै भुन्टीलाई घरदेखि निकाल्ने षड्यन्त्र रचेको हामीले देख्न सक्छौँ। अर्कोतिर भने हामीले त्यहाँनिर भने भूमिकाको बिहेको विषयमा कुरा गर्दा भूमिकालाई भने चाँडोभन्दा चाँडो आफ्नो बिहे होस् भन्ने हतार भइरहेको छ। हो साथीहरू, भूमिकासँग एकजना धनी केटा बिहे गर्न तयार भएको छ भने उता बिहे गरिसकेपछि उक्त केटाले भूमिकालाई पनि अस्ट्रेलिया नै लग्ने भनेको छ। यसरी बिहे गरिसकेपछि आफू अस्ट्रेलिया जान पाउँछु भन्ने लोभले पनि भूमिका भने त्यही केटासँग बिहे गर्ने योजना बनाइरहेकी छे। यसरी त्यही केटासँग बिहे गर्छु भनेर योजना बनाइरहँदा उता बेहुलाको दिदीले भने दाइजोको माग समेत गरेका थिए। तर यता भूमिकाको परिवारमा भने पटक पटक समस्याहरू आएको हुँदा अनि बिहेको दिन सरेको सरै गरेर अर्कोतिर भने केटाको दिदीले बिहे गर्नको लागि अर्कै केटासँग या भनौँ जुन केटीले धेरै दाइजो दिन्छन् त्यही केटीसँग बिहे गरिदिन खोज्दैछिन्। यो कुरा सुनिसकेपछि भूमिका पनि चाँडोभन्दा चाँडो आफ्नो बिहे त्यही केटासँग होस् भन्ने चाहिरहेकी छिन्। तर अर्कोतिर भने अहिले भुवन अनि भुवनको बुवाको विषयमा कुराकानी हुँदा भूमिकाको बिहे एकदमै साधारण तरिकाले गर्ने, भूमिका साधारण तरिकाले बिहे गर्न मानी भने मानिहाली, नत्र भने बिहे नै नगरिदिने अनि पछि भूपेन्द्रको स्वास्थ्य अवस्था पूर्ण रूपले निको भइसकेपछि मात्र भूमिकाको बिहे गरिदिने भनेर भनेका छन्। यसरी उनीहरूले अहिले भने निकै कडा निर्णय लिएका छन्। तर भूमिकालाई भने यो कुरा थाहा छैन, आफू साधारण तरिकाले त बिहे गर्दिन भनेर भूमिकाले भनेको हामीले देख्न सक्छौँ। यसरी भूमिका साधारण तरिकाले बिहे गर्न भए म तपाईँहरूलाई फकाउन किन यहाँ आउँथे, एक्ली बहिनीको धुमधामसँग बिहे गरिदिनुपर्छ भन्दै भूमिकाले भने पटक पटक आफ्नो दाईहरूलाई फकाउने कोसिस गरिरहेकी छिन्। तर भूपेन्द्रको यस्तो अवस्था हुँदा तेरो बिहे धुमधामसँग हुन सक्दैन भनेर पनि त्यहाँनिर भने भुवनले आफ्नी बहिनी भूमिकालाई सम्झाउँछन्। भुन्टी सिरियलको अर्कोतिर भने यता भुवनले भुन्टीलाई पैसा दिएका हुन्छन् 5000 रुपियाँ। आफू घरमा नहुँदा भूपेन्द्रलाई के के खान मन लाग्छ खुवाउनु भनेर उनले भुन्टीलाई पैसा दिएका थिए। यसरी उनले भुन्टीलाई पैसा दिएको श्रेयाले देख्छिन् अनि श्रेयालाई भने यो कुरा पटक्कै मन पर्दैन। घरको सबै काम चाहिँ म गर्छु अनि पैसा चाहिँ तिमीले यो भुन्टीलाई दिने, आखिर भुन्टीसँगको तिम्रो सम्बन्ध के हो अनि किन यति धेरै तिमी भुन्टीसँग नजिक भइरहेकी छौ भन्दै त्यहाँनिर श्रेयाले भने भुवनलाई प्रश्न गर्छिन् भने भुन्टीकै विषयलाई लिएर श्रेया अनि भुवनको निकै ठुलो झगडा परेको पनि हामीले देख्न सक्छौँ। ओ साथीहरू, श्रेया अनि भुवनको भने एकदमै ठुलो झगडा पर्छ। उनीहरूको झगडा यति ठुलो पर्छ कि अहिले त श्रेयाले घर छाडेर नै जाने भएकी छिन्। यसरी पैसा दिएको न्युमा श्रेयाले भने कतै भुन्टी अनि त्यस पछाडि भने भुन्टी र अर्कोतिर आफ्नो श्रीमान भुवनको नराम्रो सम्बन्ध त छैन भनेर शङ्का गरेकी छिन्। यही कारणले गर्दाखेरि अहिले भने उनीहरूको सम्बन्ध बिग्रिरहेको छ। उनीहरूको सम्बन्ध यति धेरै बिग्रेको छ कि अहिले भने श्रेयाले घर नै छाड्न तयार भएकी छिन्। तिमीले मैले कमाएको पैसा आफ्नो परिवारलाई दिइहाल्यौ अनि मलाई अहिले घरदेखि निकाल्यौ, भुन्टीसँग नै बस भन्दै त्यहाँनिर कराउँदै श्रेयाले अहिले भने सधैँको लागि घर छाडेको अनि आफ्नो छोरालाई पनि आफूसँगै लिएर गएको हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। साथीहरू, यसरी श्रेयाले घर छाडेर गएकी छिन्, तर सम्पत्ति अनि पैसाको विषयमा लोभ गरिरहने त्यहाँनिर श्रेयाले भने के अब भने श्रेया फर्केर आउँछिन् कि आउँदिनन् होला त तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेको विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।